बसेर जाउँ भनेर। ल नमस्कार है, सन्चै हुनुहुन्छ नि? यो मान्छे इमान्दार मान्छे हो, मैले देख्दा भ्रष्टाचार गर्दैन उसले है, भ्रष्टाचार चाहिँ गर्दैन, भ्रष्टाचार नगरोस् भन्ने नेतै तपाईँलाई चाहिन्छ होला, होइन र? त्यसो भएको कारणले
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो कटारी भन्ने स्थानमा आइपुगेका छौँ।
त बसिराख्नुपर्ने क्या, पासपोर्ट देखाउँदा त्यस्तै हेर्छ हामीलाई।
ल यति बेला दनुवारी चोक त्रियुगा नगरपालिका 13 असारीमा यति बेला हामी छौँ र विशेष गरेर पोखरा जाने क्रममा यति बेला मेयर साहब यहाँ एकैछिन उत्रिनु भएको छ र थुप्रै यति बेला यहाँ स्थानीयहरू पनि ल युवाहरूलाई पनि यति बेला यहाँनिर देख्दैछौँ।
यहाँ एकछिन बसेर जाउँ भनेर। ल नमस्कार है, सन्चै हुनुहुन्छ नि?
छुने सरकार, भेट्ने सरकार बनाउँछु भन्ने हुनुहुन्छ।
यो त मेरै रहेछ।
र राजेश खिम्दुङ यति बेला उदयपुर जिल्लाको क्षेत्र नम्बर 2बाट चाहिँ उहाँको प्रत्यक्ष रूपमा प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारी रहेको छ। यति बेला हामी यहाँ अगाडि देख्दैछौँ राजेश खिम्दुङ, उहाँको यहाँ कार्यक्रम रहेको हुनाले गर्दाखेरि पोखरा जाँदाखेरि चाहिँ नि एकैछिन यहाँका जनताहरूसँग भेट गर्नुभएको छ।
पर्चाहरू पनि दिनुहोस्।
दसुवा
लाउनुहुन्न? यो मेरो यो ल्याउनु न, यो बेलामा यसो ल यहाँ आउनु, यहाँ आउनु, एकजना यसो दिनु, यो पनि दिउँ हात हातमा। ल चुनाव चिन्ह माटो छ है दाजु, ए तपाईँ लाउनुहुन्न नि?
होइन, उहाँलाई हातमा दिनु,
ल यो चुनाव चिन्ह मलाई यसो प्याक गर्नुहोस्। ल यहाँहरू सबैजनालाई शुभ होस् दाजु।
यति बेला टिका लाउने भनेर बसे केटाकेटीले निकै रहर गरिराख्नु भएको छ।
ल ल शुभकामना यहाँहरू सबैजनालाई। ल यो नानीहरूलाई पनि दिनु है। ल हस्, धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ नि? ल सन्चै हुनुहुन्छ नि? ल है, ल है, ल है, अलिअलि लगाइदिन्छु। ल ल युवाहरूलाई पनि अलिअलि लगाइदिन्छु। ल ल सबैजनालाई हार्दिक शुभकामना छ।
त्रियुगा नगरपालिकाको
तिमीलाई पनि लगाइदिउँ। ल ल ल सबैजनालाई
यो दनुवारी चोकमा यति बेला हामी छौँ साथीहरू। यति बेला
ल शुभकामना, सबैलाई शुभकामना छ है। ल धन्यवाद, धन्यवाद। ल ल शुभ रहोस्, मङ्गल होस्, शुभ मङ्गल होस्, शुभ मङ्गल होस् सबैलाई। ल शुभ मङ्गल होस् सबैलाई। ल शुभ मङ्गल होस् है त। ल हस्, धन्यवाद। नमस्ते। ल पर्चा पनि दिनुहोस् है नानीहरूलाई। यता आउनु। ए म त घर घरमा ल ल ल चुनाव चिन्ह, चुनाव चिन्ह। ल ल सबैजनाले माटोमा। ल
ल सबैजनाले यति बेला चाहिँ नि टिका लगाइदिएर चाहिँ नि
धन्यवाद। ल ल यता आउनुहोस्। ल सबैजनालाई म
संस्कृतिमा स्वागत गरिराख्नु भएको छ।
शुभ रहोस्। ल अब म केही बोल्छु, अनि म बोल्छु। ल
यतिको जोस चाहिँ चाहियो है।
ल सबैजनालाई संयोगले भेट्ने मौका मैले पाएँ, अत्यन्तै आभारी छु।
परदेखि
र यहाँ यो कुन ठाउँ, कुन ठाउँ?
नगरपालिका वार्ड नम्बर 13।
ल यो के अरे दनुवारी चोकका स्थानीय आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा युवा पुस्ता जेनजी लगायत सबैजना पत्रकार सबैजनालाई हार्दिक नमस्कार छ मेरो।
म चाहिँ यता पश्चिमतिर जाँदैछु अनि यहाँ हाम्रो राजेश खिम्दुङ हाम्रो चाहिँ उम्मेदवारज्यूलाई केही पर्चाहरू दिइराख्नु पर्यो भनेर निस्केको र छोटो मैले केही कुरा राख्नु पनि पर्छ जस्तो लागेर 1-2 मिनट राख्नु पर्यो। हामी विषम परिस्थितिबाट गुज्रेर अहिले चुनावको सम्मुख छौँ यतिखेर। अब देशमा 84मा हुनुपर्थ्यो चुनाव चाहिँ, तर आन्दोलनले गर्दाखेरि होइन जुन एक खालको विषम परिस्थिति आयो त्यसले गर्दाखेरि चुनाव छिटो भयो र यो चुनावमा मैले पनि भाग लिनु पर्यो भनेर सोचेँ। म चाहिँ स्वतन्त्र मान्छे, तर अब यो अहिलेको शासन प्रणालीमा चाहिँ एक्लैले माथि गएर केही पनि नहुने भएको कारणले श्रम संस्कृति नामको पार्टी मैले मेरै विचारबाट स्थापना गरेको छु, जसमा अहिले हजारौँ लाखौँ युवाहरू होइन नेपाली दाजुभाइहरू आबद्ध हुँदै हुनुहुन्छ। म अनुरोध गर्छु तपाईँहरू पनि आउनुहोस्। यो कस्तो पार्टी हो भन्दाखेरि यो पसिनामा विश्वास गर्छ होइन, यो झगडा र रगत बगाएर यो देशको परिवर्तन आउँछ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ होइन। रगत बगाएर देश बन्दैन, पसिना बगायो भने मात्रै देश बन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टी भन्ने पार्टी चाहिँ स्थापना भएको कुरा म जानकारी गराउन चाहन्छु। र अब चुनावमा भाग लिनुपर्ने हुँदाखेरि विभिन्न तपाईँको चाहिँ चुनावका निर्वाचन क्षेत्रहरू छन् होइन, ती क्षेत्रहरूमा हामीले उम्मेदवारहरू खडा गर्नुपर्ने हुन्छ। अब हामीले राजेश खिम्दुङजीलाई अगाडि सारेका छौँ। राजेश खिम्दुङजीलाई किन अगाडि सार्यौँ त भन्दाखेरि उहाँ यहीँ बेलाखाको मान्छे हो। लामो समय भारतीय सेनामा सेवानिवृत्त भएर आउनुभएको र देशको चिन्ता धेरै गरिराख्नुहुन्छ उहाँले। उहाँ धेरै लामो समयदेखि मसँग अभियानमा पनि सहकार्य गर्दै आउनुभएको हो। त्यसो भएको कारणले गर्दाखेरि एउटा कस्तो छ भने तपाईँहरूले सुन्नु चाहे जस्तो बोल्न सक्नुहुन्न होला उहाँ होइन, तपाईँहरूले भने जस्तो खालको उहाँ बन्न नसके पनि इमान्दार मान्छे चाहिँ हो, भ्रष्टाचार गर्नुहुन्न है, इमान्दार मान्छे हो र धेरै दुःख पनि गर्नुहुन्छ उहाँले। मैले त्यो देखेर भोलिको दिनमा उहाँ धरानमा बस्नुहुन्छ, तथापि यहाँ बेलाखा पनि उहाँको छैन तपाईँको छैन के अरे पुर्ख्यौली घर भएको कारणले हाम्रो राजेशजीलाई मैले कस्तो किसिमले देखेको छु भने अब यो चुनाव भनेको नीति निर्णय गर्ने ठाउँ, राष्ट्रिय नीतिहरू बनाउने ठाउँ, राष्ट्रिय योजनाहरू ल्याउने तपाईँको छैन ठाउँमा काम गर्नु जानुपर्ने स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि उहाँ जस्तो मान्छेले मलाई साथ दियो भने होइन, बेलाखा तपाईँको चाहिँ को मान्छे उहाँ चाहिँ बेलाखाको हो होइन, तपाईँ बेलाखाको होइन त। र यो अहिले जुन उदयपुर 1बाट उहाँ आउनुभयो भने भोलि मलाई पनि सहज हुन्छ भन्ने पनि मलाई लाग्यो है। र उहाँलाई तपाईँको चाहिँ हाल भोट दिनु भनेको मलाई भोट दिनु हो र मेरो बारेमा मैले धेरै जानकारी र तपाईँको परिचय दिइरहनु पर्छ जस्तो लागेन। म जनताको दुःखको लागि होइन, जनताको दुःख बुझ्ने एउटा मान्छे हुँ भन्छु म, इमान्दार मान्छे हुँ पनि भन्छु म। म इमान्दार मान्छे र काम गर्ने मान्छे पनि हुँ भन्छु। म अरूलाई अराएर पठाएर हुकुम दिएर निर्देशन दिएर काम गर्ने भन्दा पनि आफै अगाडि जोतिएर काम गर्ने मान्छे हो होइन। जुन पालिकाको म प्रमुख थिएँ त्यो पालिकाको जनताको सुखको लागि मैले 3.5 वर्ष त ढुङ्गा बोकेको छु होइन, अनेक परीको चाहिँ सङ्घर्ष गरेको छु। ती कुराहरूलाई हेर्दाखेरि तपाईँहरूलाई यदि लाग्छ हर्क साम्पाङ जस्तो मान्छे यो देशको नेतृत्व बन्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले तपाईँको चाहिँ राजेश खिम्दुङजीलाई भोट दिनुपर्छ। किनभने मैले मात्रै जितेर गएर हुँदैन, हाम्रो सरकार बनाउन चाहन्छौँ, श्रम संस्कृतिले आफ्नो सरकार बनाउन चाहन्छ। श्रम संस्कृतिले सरकार बनायो भने के हो भन्दाखेरि हामी किसान मजदुरहरूको काम गरेर खाने मान्छेहरूको हितको सरकार बनाउँछौँ। म आफै पनि काम गर्ने मान्छे हो होइन, मैले यति धेरै तपाईँको चाहिँ श्रम गरेको छु, त्यो तपाईँहरूले देख्नुभएको पनि होला कहीँ कतै होइन। श्रमदान गरेर विश्व रेकर्ड राख्ने कोही नेपाली छ भने त्यो व्यक्ति म हुँ है। कुनै पनि ठाउँको समस्यालाई समाधान गर्नका लागि त्यहीँको जनतालाई उठाएर सम्झाएर बुझाएर फकाएर काम गरेर चाहिँ तिनै जनताको लागि तिनै जनताद्वारा चाहिँ हामीले स्रोत साधन परिचालन गरेर विकास गर्नुपर्छ भन्ने एउटा नयाँ मोडल निकाल्ने मान्छे पनि हुँ म। भोलि हामीले शिक्षाको क्षेत्रमा ठुलो परिवर्तन ल्याउँछौँ। हाम्रो सरकार बन्यो भने हामी तपाईँको चाहिँ शिक्षामा यति ठुलो परिवर्तन ल्याउँछौँ कि 3 दिन मात्रै हामी स्कुल खोल्छौँ, बाँकीको 4 दिन हाम्रा विद्यार्थीहरूले, हाम्रा नानीहरूले होइन कलाको कुराहरू, साहित्यको कुराहरू होइन, श्रमका कुराहरू, उत्पादनका कुराहरू, निर्माण र आविष्कारका कुराहरू गरिरहेका हुनेछन्। त्यस्तो खालको एउटा आमूल परिवर्तनकारी शैक्षिक प्रणाली यदि हामीलाई चाहिन्छ भने होइन श्रम संस्कृति पार्टीमा तपाईँहरूले भोट हाल्नुपर्छ। यहाँ युवाहरू म देख्दैछु, युवाको मनोभावनालाई समेट्नका लागि जेनजी आयोग बनाउने घोषणापत्रमै राखेर हामी अगाडि आएका छौँ। कुनै पनि अरू पार्टीले जेनजीको आयोग बनाउन खोजेको छैन होइन। त्यसो भएको कारणले तमाम युवाहरू, जो युवाहरू अहिले यहाँ देख्दै हुनुहुन्छ, तपाईँहरू जस्ता युवाहरू भोलिको दिनमा छैन होइन विदेशी नपरोस् भन्ने त्यो एउटा छैन माइलस्टोन, त्यो खालको एउटा आधारशिला हामी तयार गर्न सक्छौँ। त्यो कुरा हो, म त्यो भन्न चाहन्छु। थुप्रै काम हामी गर्नेछौँ, सुशासनका कुराहरू, भ्रष्टाचार नहोस् भन्ने कुराहरूमा होइन। हामी भ्रष्टाचार विरुद्ध लडिरहेको मान्छे हो। म एकल तपाईँको चाहिँ अभियन्ता भएर लडेको आज 15 वर्ष भयो होइन। बिचमा तपाईँको चाहिँ मैले चुनावमा भाग पनि लिएँ, जितेँ पनि। अहिले त धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँहरू जस्ता युवाहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। यो देश बन्दाखेरि तपाईँलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, तर यो देश बिग्रिँदाखेरि तपाईँले पनि दुःख पाउने, मैले पनि दुःख पाउने हो, होइन र? त्यसो भएको कारणले गर्दाखेरि त्यो देश बनाउनका लागि हामी कुदिरहेका छौँ है। सुत्नुको टुङ्गो छैन, खानुको टुङ्गो छैन, कता कता कुदेको कुदेको एउटा बतास जस्तो हामी हिँडिरहेका छौँ। देश दौडाहामा कुदेको कुदेकै छौँ। र यी सारा दुःख मैले कसको लागि गर्न चाहेको त भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि र मेरो व्यक्तिगत उन्नति र उन्नयनको लागि होइन है। सारा नेपालीहरू, जो नेपालीले आजसम्म हामीले दुःखै पायौँ होइन, देशमा केही छैन, अब सबै बेरोजगार होला यहाँ युवाहरू होइन, कोरियन भाषा सिक्दै होला, कोही कोही भर्ती जानलाई कुद्दै होला, डोको बोक्दै होला होइन, हो कि भनौँ न, के गरौँ गरौँ भइराखेको होला है। कोही म्यादीमा पनि यहाँनिर ट्राई गरिराखेको होला, त्यो म्यादीमा 2-4 दिनको चाहिँ चुनावको बेला हुने हो, त्यस पछाडि फेरि बेरोजगारै हो। के गर्ने युवाले यो देशमा खोइ हाम्रो भविष्य है। र अहिले आएका पार्टीहरूमध्ये कुनै पनि पार्टीमा तपाईँको छैन भिजन छैन, उहाँहरू त्यतिकै लहरको तालमा कुदिराख्नु भएको। यो देशलाई आर्थिक रूपमा कसरी उठाउन सकिन्छ, सामाजिक रूपमा कसरी जुटाउन सकिन्छ, सांस्कृतिक रूपमा कसरी यसलाई चाहिँ उन्नत बनाउन सकिन्छ भन्ने कुरा श्रम संस्कृतिसँग छ। त्यो हामीले सानो एउटा चाहिँ पर्चा, सानो एउटा पर्चा दिएको छौँ, त्यो हामीले यो देशलाई कस्तो बनाउन चाहेको भन्ने कुराको एउटा सानो प्रारूप, सानो एउटा अणु मात्रै हो। त्यसको घोषणापत्र फुल तपाईँको चाहिँ भर्सनमा यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ र त्यहाँ पढ्न चाहने, बुझ्न चाहने मान्छेले पढेर प्रश्नहरू हामीलाई राख्न सक्नुहुन्छ। तपाईँहरूको समस्या नै हाम्रो एजेन्डा हो है। यो राजेश खिम्दुङलाई मैले अगाडि सार्नु कारण केही कारण त होला नि त, अर्को साम्पाङले उसलाई सार्नु कारण। यो मान्छे इमान्दार मान्छे हो, मैले देख्दा भ्रष्टाचार गर्दैन उसले है, भ्रष्टाचार चाहिँ गर्दैन, भ्रष्टाचार नगरोस् भन्ने नेतै तपाईँलाई चाहिन्छ होला होइन र? त्यसो भएको कारणले उसले भ्रष्टाचार गर्दैन, गर्यो भने मलाई भन्नु, म निकालेर फालिदिइहाल्छु। म त मान्छे निकाल्न त फेरि सिकालु पनि छु होइन, देख्नु भएको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार नगर्ने मान्छे, तपाईँहरूको समस्याको भारी बोक्ने मान्छे हो है। मैले भनिराखेको छु, सबैजनालाई म भनिराखेको छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् होइन, तपाईँहरूको समस्याको भरिया हामी है, तपाईँहरूको समस्या हामी बोक्छौँ। तपाईँ गीत गाउने उता माथि जुन ताराको कुरा गर्ने होइन, यहाँनिरको समस्या के हो त्यो समस्यालाई टिपेर लानुपर्छ उहाँले होइन, त्यही तपाईँको चाहिँ एजेन्डा हुनुपर्छ उहाँको। यहाँको समस्या, धरानको समस्या, उता गाईघाटको समस्या, विभिन्न ठाउँको समस्या फरक फरक छन्। ती सारा समस्यालाई हामी आफ्नो एजेन्डा बनाएर काम गर्नेछौँ। तपाईँहरूले काम गर्ने ठाउँमा पुर्याइदिनु भयो भने, अब पुर्याइदिनु भएन भने फेरि यस्तै हो होइन, उही हो, आयो गयो भने जस्तो होइन हुन्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई त्यो भन्न चाहेको छु र चुनाव चिन्ह माटो मैले अघि भर्खर यहाँलाई दिएको छु होइन। चुनाव चिन्ह अञ्जुलीमा राखेको हाम्रो देशको माटो, त्यसलाई बोकेर अब हरेक युवा हिँड्नुपर्छ, हरेक मान्छे हिँड्नुपर्छ। ल, त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनाको शुभ रहोस् भन्न चाहन्छु। तपाईँहरूलाई मैले आउने बित्तिकै टिका किन लगाइदिएको भन्दाखेरि तपाईँहरूको जित होस् है, तपाईँहरूको जित नभए हाम्रो जित हुँदैन होइन। जनताको जित हुनु भनेकै श्रम संस्कृतिको जित हुनु, श्रम संस्कृतिको जित हुनु भनेकै जनताको जित हुनु है, त्यो चिज हो। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई शुभ कामना दिन चाहन्छु। युवाहरू हेरिराख्नु भएको छ मलाई होइन, अनौठो पनि लागिराखेको होला होइन। ल, युवाहरू तपाईहरुको भविष्यका लागि हामी सङ्घर्ष गरिरहेका छौँ र तपाईहरुले पनि अब आउँदा पिँढीका लागि सङ्घर्ष गर्नुपर्छ। हामीले एउटा यो रोपेको बिरुवा हाम्रै पालोमा फुल्छ फल्छ भन्ने हुँदैन, हैन। हामीले रोपेको यो बिरुवा तपाईको पालोमा, तपाईभन्दा सानो यो नानीहरूको पालोमा चाहिँ पक्कै पनि यो देशमा, हैन, हामीले पनि गरी खायौँ है भन्ने होस् न, हैन। बेइज्जत भइयो क्या, भयो क्या हाम्रो त। ए यो त माग्नेको देश, यो थाङ्नेको देशमा कम्ता हेप्दैन, विदेश जानु भएको छ तपाईँहरू, है। यस्तो हेर्ने है, अनुहार हेर्दाखेरि त फिलिपिनो मै जस्तो हामी जस्तै देखिँदो रहेछ क्या, नाक ठुलो यस्तो भएको होइन, डन्डीफोर आएको उनीहरू पनि हुँदो रहेछ। अनि how can I help you sir भन्ने होइन, इमिग्रेसनमा जाँदा अनि पासपोर्ट यस्तो देखाइदियो, ए उधर जाके बैठ। सुरुमा चाहिँ फिलिपिनो भनेर क्या है, फिलिपिन्सको जस्तो देखिँदो रहेछु म, होइन। अनि how can I help you sir भनेर इङ्ग्लिस मजाले भन्ने, अनि पासपोर्ट दिएर प्लिज भनेर देखा, उधर जाके बैठ, उधर जा, उधर जाके बैठ, उधर जाके बैठ, उधर जाके बैठ, है, उधर खडा खडा हो के, उधर खडा हो जा भन्छ, यस्तो बसिराख्नु पर्ने क्या। पासपोर्ट देखाउँदा त्यस्तै हेर्छ हामीलाई। त्यो भनेको चाहिँ हाम्रो राष्ट्रिय शान छैन क्या विश्वमा, होइन, हो कि भन्नु न। अब हामी तपाईँको विदेशी सेनामा पनि भर्ती भइराखेका छौँ, कति हामीलाई यति थोरै पैसा दिएको छ, उनीहरूलाई धेरै धेरै हुन्छ। किन भन्दाखेरि यस्तै त माग्ने छाङ्ने यिनीहरूको इज्जतै छैन, एक रुपियाँमा पनि काम गर्छ दिनभरि भन्ने छ, होइन। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाभिमान छैन यहाँ संसारमा। त्यो स्वाभिमानलाई उठाउन चाहन्छ श्रम संस्कृति, है। हामी यो चाहन्छौँ नि यसो चाहिँ होइन, भोट माग्ने यसो जाने भन्ने होइन, है। जरादेखि हामी काम गर्न चाहन्छौँ। त्यो काम गर्ने ठाउँमा तपाईँले पुऱ्याइदियो भने मात्रै न काम गर्ने हो, होइन भने त फेरि हाम्रो मनको गीत मात्रै हुनसक्छ। त्यसो भएको कारणले हाम्रो मनको गीत होइन, तपाईँको वास्तविक जित हामी चाहन्छौँ। त्यसका लागि हामीले चाहिँ नि यो क्षेत्रबाट राजेश खिम्दुङलाई अगाडि लिएका छौँ। उहाँले तपाईँहरूको आफ्नो परिचय पनि दिँदै गरेको होला, है। उहाँ एउटा इमान्दार मान्छे हो, है, इमान्दार मान्छे हो, डटिरहने मान्छे हो, खटिरहने मान्छे हो। तपाईँहरूले आफ्नो समस्याको भारी उहाँलाई बुझाउनु, होइन, बोकाउनु। दायाँ बायाँ गर्दैन यो मान्छेले, गरेछ भने म छु, मलाई सोध्नुहोस्, है। यति भन्न चाहन्छु। नमस्कार छ, जय होस् सबैजनाको, है त। नमस्कार। हामी के गर्छौँ त अब, हामी जाउँ त। ल ल, फोटो खिच्नु, ल आउनु, सामूहिक फोटो खिचौँ। डिस्टर्ब त भएन नि तपाईँहरूलाई?
ल साथीहरू, यति बेला यो दनुवारी चोकमा श्रम संस्कृति पार्टीको कार्यक्रम प्रतिनिधि सभाका उम्मेदवार राजेश खिम्दुङले गर्दै गर्दा ठ्याक्कै टुप्लुक्कै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू पनि आइपुग्नु भएर यो कार्यक्रमलाई यति बेला सम्बोधन पनि गर्नुभएको छ। साथीहरू, सम्बोधन गरिसकेर यति बेला युवाहरू निकै उत्साहित पनि हामी देख्दैछौँ होइन। ल ल यति बेला युवाहरूसँग चाहिँ नि अँगालो मारिराख्नु भएको छ साथीहरू, र सम्बोधन पनि गरिसक्नु भएको छ। युवाहरू निकै खुसी पनि हामी देखिरहेका छौँ। माफ गर्नुहोला, अघि मैले क्षेत्र नम्बर 2 भनेछु है। राजेश खिम्दुङको उम्मेदवारी चाहिँ क्षेत्र नम्बर 1 मा रहेको छ र यो क्षेत्र पर्दछ साथीहरू। राजेश दाई, के छ अहिले तपाईँको पक्षमा माहौल कस्तो छ, के भनिरहेका छन्?
र यहाँ जति पनि हामी उदयपुरको क्षेत्र नम्बर 1 भरि दौडिरहेका छौँ, तर यहाँका जनताहरूले चाहिँ यसपालि हाम्रो भोट भनेको माटोमा हो भनेर उहाँहरूले भनिराखेका छन्।
जित निश्चित। हजुर हजुर
यसपालि भ्रष्टाचार गर्ने पार्टीहरू सखाप भयो, अब कसैले पनि भोट दिँदैन, किनभने जनताले बुझिसके, दिँदैन, पार्टीकै मान्छेले पनि दिँदैन।
हजुर हजुर।
पार्टीकै मान्छेहरूले के भनिरहेका छन् भने अब हामी यसपालि भोट माटोमा लगाउने हो भनेर भनिरहेछन्।
आज चाहिँ के हो यो तपाईँहरूको प्रचार प्रसारको लागि?
यहाँ हाम्रो कार्यक्रम हो, चोक चोकमा हामी कार्यक्रम गर्दै हिँड्छौँ। हामीले मासतिर अघि एक दुई ठाउँ गरेर आयौँ।
तपाईँको ऊ छ कि छैन? माइक छ तपाईँको? माइक छ? यो हो तपाईँको? यो हो तपाईँको? ल ल, अहिले लाग्यौँ है त।
माइक दिँदै हुनुहुन्छ तपाईँलाई? माइक दिएको यो। ल यति बेला यहाँ निकै उत्साहित देखिनुहुन्छ
जय माटो, जय माटो। लु यता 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 चेलीहरूलाई पनि लगाइदिनु टिका यता।
जेनजी सानसाना बहिनीहरू आउनु भएको रहेछ अहिले चाहिँ यहाँ।
ए राजेशजी,
ल बाई बाई। ल यति बेला यहाँबाट हामी छुट्दैछौँ दनुवार चोकबाट।
एकदम राम्रो मान्छे।
लाग्ने नै भनेर यहाँ म आएँ। आज मलाई तपाईँले अब यहाँ बोल्नु पनि पाइएन। आज मलाई छोरीले बिहानै 3:30 बजे चाहिँ विदेशबाट फोन गर्यो, काइली छोरीले। यो 10-11वटा मत छ बुबा, माटोमा हान्नु होला, तलमाथि कहीँ हुनु होला।
तिनीहरूबाट भोट माग्नु हो। ल हुन्छ दाजु, नमस्कार। हुन्छ हुन्छ, म हामी जान्छौँ ल अहिले। ल ल है, ल ल, फेरि आउँदै गर्छु म, आउँदै गर्छु है, आउँदै गर्छु। नमस्ते, ल आउँदै गर्छु म। हस्, thank you.
ल साथीहरू, यति बेला हामी अब भने पुनः फेरि पोखरा, पश्चिम पोखरासम्मको यात्रामा छौँ भनेदेखि निरन्तर अनवरत रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो कटारी भन्ने स्थानमा आइपुगेका छौँ। विशेष गरेर एकैछिन हामी यहाँ बिसाएका छौँ। पार्टी अध्यक्षज्यू यहाँ हुनुहुन्छ। ल।